बिहान 10 बजे पुग्नुपर्ने ठाउँमा मध्याह्नको 3 बजे पुगेको छु। 3 बजे नि पुगे कि पुगेन थाहा छैन है, 3 बजिसकेको थियो। मम्मीले नुहाइदिनु भयो, बाबाले चाहिँ मलाई बोकेर गाडीमा हाल्नुभयो, बहिनीले रेडी गर्नुभयो र म चाहिँ आज कुनै खास ठाउँमा, कुनै विशेष ठाउँमा जाँदैछु। र एउटा कुरा भन्छु मैले हजुरहरूलाई, लड्नु, पछारिनु, घिसारिनु, साथ दिनेले साथ दिनेछन्, हात दिनेले हात दिनेछन्, आँट दिनेले आँट दिनेछन्। सुन्दा नमज्जा लाग्छ, लात दिनेले लात दिनेछन्। तर तपाईँ त्यस्तो बन्नु कि तपाईँको बोली सुन्ने को होला भन्दा पनि तपाईँ बोले हामी सुन्ने थियौँ भन्ने समयको प्रतीक्षा गर्नुहोला, मेहनत गर्नुहोला। मलाई लाग्छ त्यति ठुलो सङ्घर्ष, त्यति गाह्रो समय छैन, अलि समयलाई पर्खिनु मात्रै हो। आज चाहिँ मलाई बाबाले यस्तो ठाउँमा लग्दै हुनुहुन्छ जहाँ चाहिँ मैले यति धेरै कुराहरू भन्ने मौका पाएँ, हजुरहरूले सुन्ने मौका पाउनुहुन्छ र दिदीले सोध्ने मौका पाउनुभयो र हामीले सबैले एउटा एउटा मौका पायौँ। यो मौका समयले दिने कुरा हो। न मैले दिदीलाई समय दिन सकेको हो, न दिदीले मलाई समय दिन सकेको हो र न हजुरले नै मलाई समय दिन सक्नुहुन्छ। त्यो एउटा समय हो जसले समय मात्रै दिन सक्छ। हामीले कसैलाई केही दिन सक्दैनौँ। दिने भनेको बस एउटा समय हो। त्यसले सबैलाई आफ्नो भागको कुराहरू दिएको हुन्छ। र आज चाहिँ म यस्तो ठाउँमा पुगेँ जहाँनिर जाँदा चाहिँ मलाई एकदम धेरै खुसी लाग्यो र त्यहाँनिर मैले पाएको माया पनि एकदम अथाह थियो। मैले सुन्ने मौका, सुनाउने मौका, बुझ्ने मौका र बुझाउने मौका पाएँ, जुन चाहिँ केही दिनमा हजुरहरूमाझ आउँदैछ। केही विशेष छ जसबाट पक्कै पनि हजुरहरूले केही बुझ्नुहुनेछ र मैले पनि केही बुझ्ने छु र केही जानेका कुरा सेयर गरेको छु र हजुरले जानेको कुरा पक्कै कमेन्ट मार्फत मैले पनि थाहा पाउनेछु। र आज दिदीसँगको यो समय एकदमै प्यारो थियो र एकदमै रमाइलो पल चाहिँ आजको दिनमा मैले बिताएको छु। र ढिलो भइसक्यो, लाइभ आउँदैछु, आउनुहोस् अरू कुरा।